हेलो सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। म चाहिँ आज साथीहरू बिहानै बिहानै उठेर रेडी पनि भइसकेको छु अनि घरबाटै भिडियो स्टार्ट पनि गर्दैछु, किनभने साथीहरू आज चाहिँ म फर्स्ट टाइम ब्राइडल मेकअप गर्नको लागि जान लागेको। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथसाथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भने नबिर्सिनु होला। म चाहिँ साथीहरू रेडी पनि भइसकेँ अनि मेरो यहाँनिर मेकअप बक्स पनि रेडी भइसक्यो झोला। अब चाहिँ म ढिला नगरी जानुपर्ने हुन्छ। बिहान बिहान कस्तो फ्रेस मौसम हुँदो रहेछ साथीहरू, पानी पर्ला जस्तो चिसो हावा। म चाहिँ यति बिहानै धेरै भएको थियो नि त नउठेको, आज उठेको त कस्तो शीतल हुँदो रहेछ। कुराकानीहरू यस्तै हो साथीहरू। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ। फर्स्ट टाइम ब्राइडल मेकअप गरिदिनु लागेको, हेरौँ कस्तो हुन्छ साथीहरू। त्यही भएर म चाहिँ भिडियो बनाउनु पर्यो भनेर भिडियो पनि स्टार्ट गरिसकेको छु। अब चाहिँ म लागेँ साथीहरू। पानी पर्ला पर्ला यस्तो भनेको साथीहरू, यहाँनिर त बाटो त पुरै भिजिरहेको छ। यो चाहिँ पानी परेर भिजेको शीतले होला, किनभने म उठ्दाखेरि चाहिँ पानी रोकिसकेको थियो नि त, सायद पऱ्यो होला साथीहरू। कस्तो शीतल मौसम नि, झन् यसरी स्कुटरमा कुद्दाखेरि त आनन्द क्या यो गर्मीमा। भरे दिउँसो फेरि उयो घाम पानी छोडा लागिहाल्छ। त्यही भएर साथीहरू अब चाहिँ लागेँ म। म चाहिँ साथीहरू फाइनली लोकेसनमा पनि आइपुगिसकेको छु। अब चाहिँ मेकअप गर्नु स्टार्ट गर्नुपर्ने हुन्छ। कस्तो बिहान बिहान कस्तो मजाको चिसो हावा नि, म त यति बिहान कहिले पनि उठेको थिइनँ कि, छक्कै परेँ।
ओए,
यस्तो बिहान कहिले उठेको थिइनँ। खै सकेको छ क्या?
थोरै थोरै छ, सकेको छ।
हेर्नु गर्नुपर्ने हुन्छ। तर काम सम्झिँदै गर्दै गर्नु। तपाईँले मेकअप नसिकेको भए त नि?
मेकअप नसिकेको त।
उयो? मोइस्चराइजर?
मोइस्चराइजर हो यहाँ।
खै बट्टाहरू फेरि यस्तो यस्तो डाक्टरकोबाट ल्याएको त उयो यस्तो क्या, दबाईहरू यस्तो सबै।
तिम्रो मोडल नै मिल्छ।
सुरुमा स्किन केयर गर्नु। तपाईँ काम सम्झिँदै गर्दै गर्नु न। तपाईँको भतिजी बुहारी होइन?
मेरो भदैनी बुहारी।
ए, भदैनी चाहिँ। कता बहिनी घर चाहिँ? ताप्लेजुङ?
खोपा बनाएर यिनीहरू सफा गरेर ल्याउँछु ल।
म चाहिँ लागेँ साथीहरू, मेकअप गर्नु सुरु भयो है। यो चाहिँ दिदीको चाहिँ फेरि अर्कै अर्कै छ क्या, म चाहिँ डट एन्ड कीको मात्रै चलाउँछु स्किन केयरको सामान। आजको बेहुली। गाडी पनि गीत गाउँछ त हौ फेरि। बसेर गर्नु टाइम हुँदाखेरि। त्यो ब्रस पनि कुन कता कुन कता। त्यो पो उसलाई त नि यस्तो यो परेला कालोले कोरिदिनु भन्दाखेरि त उयो होला नि, सोप ब्राउज गरिदिनु पऱ्यो होला नि। कालो गर्नुपर्छ कि के गर्नु होइन, यस्तोमा नि त्यो उयो जेल लगाएर बनाइदिनु पऱ्यो क्या। राम्रो पनि देखिन्छ त कालो खालको त।
यो लगाउने होइन त?
अँ, व्हाइट कलर यसो ग्लो। तपाईँ रेडी हुनु न बसेर।
फेरि सामान पनि हतार परेर त कता कता के हुन्छ केही थाहा छैन। ओ दिएको गीत त त्यहाँ छ त नि।
क्या बोल्यो क्या बोल्यो भने
हाड जेल छ होइन।
किन लाउनु?
त्यो चाहिँ परेलाहरूमा अनि त कपालहरू केटाहरू लाग्दैन, ठाडोको ठाडो त्यसको लागि हो।
यसले उयो नगरिकन यसले लाउँदा हुन्छ होला नि तिमीलाई।
यो रहेछ हौ, परेला एकदम पातलो रहेछ। फेरि ब्रसहरू पनि मेरो साथीहरू अस्ति नै सिकेदेखिको त्यत्तिकै राखेको, अरट्ठै भएर सबै फेरि।
म पनि आइरहेको छु तपाईँको भिडियोमा।
अँ।
ला कहाँ पो गएर गर्नु?
खै न कता गएर गर्नुहुन्छ अब बुझ्नु न। म चाहिँ अब अलिअलि कालै खालको गरिदिनु पऱ्यो, जेलबाट बनाइदिनु पऱ्यो भनेको त नहुने रहेछ फेरि।
भरे मलाई पनि मिलाइदिनु है।
ल।
यहाँ कता कता अनुहार।
अनुहार त होइन, मेकअप चाहिँ होला। लुगा चाहिँ गएर लाउने है।
अँ, उहीँ गएर लाउने।
मेरो चाहिँ सबै सामानहरू पनि धेरै नचलाएर नि सबै अरट्ठो भइगएछ क्या सामानहरू नि। एक वर्षै हुन लाग्यो नि राखेको पनि। खै यता चाहिँ फर्काएर हुन्छ नि।
कन्सिलर पनि त्यहाँ थियो, कहाँ रहेछ? त्यही त मेरो पसमा छ, मेरो पसमा पनि छ। हजुर।
पाउडर लाउनुपर्छ नि अब।
फाउन्डेसन लाएर सिम्पल मेकअप बनाउला नि त।
यहाँको पाउडर लाउँदा नि हुन्छ नि।
लुज पाउडरहरू छ होला त, त्यो कम्प्याक्ट पाउडरहरू।
यो कुन लाउनु?
त्यस्तो होइन, मेरो लगाउनु। त्यो कस्तो परेर ल्याएको चाहिँ उयो हौ, नमिलाएको त नि। एक ठाउँ ठुलो छ एउटामा, एउटामा सानो छ। अप्ठ्यारो हुन्छ हौ फेरि।
तपाईँको गोरो छ, मेरो कालो छ।
के हो?
हुन्छ।
त्यो मिल्यो भने यहाँ पनि छ त, कुन मिल्छ त लाउनु। अब फाउन्डेसन लगाएपछि त्यसै नि तपाईँ पनि गोरी भइहाल्नुहुन्छ त अब।
ल, फाउन्डेसन लगाएर गोरी हुन्छ।
आज सुरुचोटि भयो होला, हात पनि बटारेर मेरो त टङ्ग न मङ्ग छ त। साह्रो त साह्रो।
मलाई यत्तिकै आँखामा अहिले राम्रो लगाइदिनु ल।
के हो, स्याडो? वाइप्सहरू छैन? टिस्यु?
ला, टिस्यु चाहिँ सिद्धिरहेको छ मेरो। टिस्यु छैन, मैले ल्याउनै बिर्सेछु। ओइ, यता दलेको थियो अघि, यस्तो भएछ।
तपाईँको ब्रसहरू कता छ? ए, यो त त्यसमा
फेरि मुख धोएर आउनु?
किन? बिग्रियो?
यहाँ हेर्नु न। ए।
मिल्छ होला, अलिअलि थपेर लाउनु पऱ्यो भने।
के पाउडर लाउनु?
भयो हुन त कन्सिलर होइन,
के खान्छ हेर्नु त।
सानो रहेछ होइन, यतापट्टि ठुलो रहेछ, मिलाएको रहेछ नि। थ्रेडिङ गरेर लाउनु भएको थिएन है त?
मैले पनि थ्रेडिङ गराइन गएको।
हो, त्यही भएर यो ब्रसहरू पनि सबै एकै खालको भएर अहिले कुन चाहिँ लगाउँछ त्यही बिर्सियो फेरि। छैन त यहाँ त डिप्रेसन हुन्छ नि साथीहरू, त्यस्तै भइसक्यो मलाई यहाँनिर। एक त छिटो उठेको थिएँ आज रहेछ। भयो। लागेको बाहिर बाहिर नि त्यही असार बिहे गरेर हेरेर खेत होला नि हाम्रो पनि।
ओइ के?
पोमेड त फेरि यत्तिकै पो राखेको छु, यस्तो हावा चल्दा चाहिँ फेरि एकैछिनमा सुकिहाल्छ मैले चाहिँ।
साथीहरू, मैले चाहिँ फाइनल्ली बेहुलीको मेकअप पनि गरिसकेको छु। यस्तो देखेको छ है, कमेन्टमा भन्नु होला कस्तो देखेको छ बेहुलीलाई। खै बेहुलीले साडीहरू चाहिँ दमकै गरेर लाउने अरे, यहाँ मेकअप मात्रै, त्यही भएर मेकअप चाहिँ डन भइसकेको छ साथीहरू। एकदमै राम्रो देखिरहेछ। बहिनीलाई ह्याप्पी म्यारिड लाइफ। साथीहरू, फाइनली मेकअप चाहिँ सकिसकेको छ। अब चाहिँ यो सामानहरू सबै एउटै नछोडिकन यो मेरो ब्यागमा हाल्नुपर्ने हुन्छ। दिदीको र मेरो सबै मिक्स माक्स भएको छ। यो सेटिङ स्प्रे मेरो, यो दिदीको होला। आफ्नो सामान जति राख्नु थालेको। अब चाहिँ ब्रसहरू यहाँ कस्तो क्युट खालको छ क्या, यो मेरो कलर लागेछ। यो चाहिँ ब्रस हाल्ने, यहाँ चाहिँ अरू सामानहरू। फाइनल्ली आजको मेरो मेकअप गर्ने काम चाहिँ सकिसकेको छु। बेहुलीलाई पनि मेकअप गरेर दिदीलाई पनि अलिकति गरिदिएँ। कस्तो लाग्यो दिदी?
एकदम राम्रो।
बहिनीले मेकअप सिकेको काम लाग्यो लागेन?
लाग्यो।
अब दिदीहरू चाहिँ दमक जानुहुन्छ, वहीँ गएर साडीहरू लाउने रेडी हुने अरे। म पनि अब घर जान्छु साथीहरू, भोलि पर्सि भेटौँ ल। लु हतार हतारमै मेरो सामानहरू पनि रेडी भइसक्यो, छोड्यो भने भोलि पर्सि लगौँला। जाम ल अब लाग्यो साथीहरू अब घर। कति घन्टा लाग्यो दिदी? 2-3 घन्टा लाग्यो नि? फाइनल्ली घर पनि आइपुगिसकेको छु। आज चाहिँ मैले दुईजनाको मेकअप गरिदिएको, एकजना चाहिँ ब्राइडल अनि एकजना दिदीको चाहिँ सिम्पल मेकअप। गएदेखिको नबिर्साइकन हतार हतार मेकअप गर्नु थालेको साथीहरू, ढाड कम्मर दुखेर फाइनली मेकअप सकेर ढुक्क भएर म चाहिँ अहिले घर पनि आइसकेको छु। बेहुली अनि दिदीहरू चाहिँ दमक जानुभयो, उतै अब लुगाहरू लाउने अरे अनि गरगहनाहरू। यता चाहिँ रेडी मात्रै हुनु थियो, मलाई बोलाउनु भएको थियो नि त मेकअपको लागि, त्यही भएर म चाहिँ गएर आफ्नो काम सकेर आइसकेको छु साथीहरू। फर्स्ट टाइम मैले चाहिँ ब्राइडल मेकअप गरिदिएको। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, राम्रो लाग्छ कि राम्रो लाग्दैन जे भए पनि भन्नु होला होइन। मेरो चाहिँ फर्स्ट ट्राई हो नि त, त्यही भएर साथीहरू आनन्द लागिरहेछ घर आइपुगेर। मेकअप पनि अरूले गरेको देख्दाखेरि भिडियोतिर यसो हेर्दाखेरि चाहिँ सजिलो आइहाल्छ जस्तो, तर आफैले गर्नु पर्दाखेरि चाहिँ टाइम पनि लाग्छ अनि टाउकै दुख्ला जस्तो साथीहरू। यस्तो हतार थियो, मैले चाहिँ सकेर आइसकेँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि म चाहिँ हजुरहरूको सामु नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.